यस्तो जङ्गलको बिच बिचको बाटो पनि हिँड्नु परेको छ हामी। फेरि यस्तो राम्रो लिची फलेको छ गाई। छिटो आउनु है दाजु, गाडी बेचिदिउँला फेरि हामी बेचेर।
सम्पूर्णमा सेवा नमस्ते भन्दै साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। रातको 4 बजेबाट धरानदेखि ओखलढुङ्गासम्मको मेरो यात्रा चाहिँ आज सुरु हुँदैछ साथीहरू। म जाँदैछु ओखलढुङ्गा।
By by. ल ल जाऊ ल।
बहिनीलाई धरानमा छोडेर हामी चाहिँ लाग्यौँ ओखलढुङ्गातिर साथीहरू। यो चाहिँ इटरी हो। अब ठ्याक्कै इटरीमा आउँदा रिमरिम चाहिँ भयो है।
खत्तम भयो, टायर पनि गयो। कहाँ हो यो, कुन ठाउँ हो? दाइले धोका दिनुभयो आज हामीलाई। ए टायरको हालत गाडीको।
नजिकै छ क्या।
कता यता अगाडि हो, अगाडि बनाउने कसरी अगाडि?
साथीहरू, हाम्रो चाहिँ आउँदा आउँदै टायर गएको छ होइन, बिच बाटोमै छौँ। टायर अब त्यो दाइहरूले बनाउनु हुँदैछ, ऊ यहाँनिर बनाउनु हुँदैछ। अब त्यो टायर गएको छ गाडीको, कति बेला पुग्ने हामी आज। यहाँ चक्काको हालत हाम्रो, यो गाडीको चक्का बिग्रिहाल्यो साथीहरू।
हल्का चाहिँ बसेर छ।
हल्का तान्नु त अलि अलि तान्नु।
लु तिनवटा चक्काले कुद्दैन गाडी, के गर्नु? यस्तो छ आजको यात्रा हाम्रो। गाडी बिग्रेर, टायर बिग्रेर बिचक छ। यहाँ ड्राइभर दाजुले बनाउनु हुँदैछ। यो कहाँ लगेर बनाउने फेरि हेर त। लु सक्यो अब, छैन गाडी खोक्रो। अब यहाँ सफारीमा लगाएर लग्ने होला ग्यारेजतिर। ए छिटो आउनु है दाजु, गाडी बेचिदिउँला फेरि हामी बेचेर हिँड्छौँ नि। यहाँ गाइजहरू जानुहुँदैछ है। अब यहाँनिर हाम्रो गाडी बिग्रेर बिचोकमा बसेको छौँ हामी। ओखलढुङ्गा पुग्ने आज छाटकाट छैन हाम्रो।
म त 12 बजे केटी पुग्नु पर्ने थियो। केटी।
अब हम यहाँ लिची लान चाहिँगे। गाउँतिर छिरिसके साथीहरू, म यहाँनिर लिची लानु पर्यो केटीहरूको लागि। दिदीले टिपिदिनु हुँदैछ। यहाँ टन्नै फलेको रहेछ लिची, हेर्नु त। आमामा, भुइँबाटै भेटिन्छ त यताको लिचीहरू त। खाउँ खाउँ लाग्ने कि हेर्दैखेरि। सानी नानी, के नाम हो? दियासा। दियासा बेबी नै आउनुभएको छ यहाँ लिची टिप्नुलाई। यी साथीहरू, कम्ती छैन लिची त। ओ my God, लिची। अब यो लिचीहरू म लगेर ओखलढुङ्गाको केटीहरूलाई दिन चाहन्छु। तिनीहरूले मलाई एकदम सुक्रिया अदा गर्नुपर्छ। यहाँनिर झारिसक्नु भएको छ दिदीले, यहाँ टिप्नु हुँदैछ लिची टक्क लगाएर। अब म लिची लगेर केटीहरूलाई दिनु पर्यो गाइजहरू, तिनीहरूलाई खान्छ अरे, खाने टन्नै खान्छ कि लिचीहरू तिनीहरूले। अब म लिची लगेर जान चाहन्छु। गाडी बिग्रेको धेरै फाइदा भयो मलाई। गाडी बिग्रेर के भयो त, फाइदै फाइदा छ, लिची खानु पाइयो। अब गाडी बिग्रेर यस्तो हालतमा छौँ हामी सबैजना। ड्राइभर दाईहरू हरायो कि के हो। अब यो गाडीलाई म फेरि के गर्न चाहन्छु फेरि। तिमीलाई पैसा पनि छैन होला गरिब दुखीको। टायर गाडी यस्तो छ। अब कहिले आउँछ ड्राइभरहरू जानु हामी। टक्क लगाएर टिपिसकिदिनु भएको छ दिदीले। यहाँ फेरि सानी नानीले नि हेर्नुहुँदैछ। अब म यो लिची लगेर केटीहरूलाई दिन चाहन्छु। त्यो केटीहरूले पो के गर्छ मलाई फेरि। कस्तो राम्रो राम्रो छ नि लिची चाहिँ। ए यति राम्रो राम्रो लिची छ गाइजहरू। फेरि टक्क लगाएर अब म जानु। बेबी बाई बाई, ए बाई बाई दाइ, जामै आउनु। गाइजहरू, मैले चाहिँ टक्क यति लिची किनेर हिँडेको छु। अनि अब ड्राइभर दाइले पनि किन्ने कि के अरे, मैले चाहिँ किनिसकेको छु है लिची।
दाईलाई फेरि डाहा लागेर फेरि अर्को लिची टिप्नु लाउनु हुँदैछ त्यहाँ। के गर्नु र? ओ, मैले त्यहाँबाट लिएको, दाईले पनि लाने अरे फेरि। फेरि यस्तो राम्रो लिची फलेको छ गाइजहरू, दिदीहरूले टिप्नु हुँदैछ, दाईले पनि टिप्नु हुँदैछ। राम्रो फलेको रहेछ है लिची चाहिँ। भाँचिन्छ है आँगा। अब हामीले लिची लिएर जान चाहन्छौँ। ओइ, भाँच्यो कि के हो? यति लिची टिपेर मैले आइसकेको छु केटीहरूलाई लगिदिनुलाई। गाडी पनि टक्क रेडी भइसकेको छ त्यहाँ हाम्रो। अब चाहिँ जानुपर्ने हुन्छ गाइजहरू हामी। दाइले पनि टिप्न थाल्नुभयो क्या फेरि लिची, त्यही भएर ढिलो हुने भयो। मैले टिपेको देखेको टिपिहाल्नु पर्ने कहीँ नभएर यति एक खोले हुन्छ। यो अझै अलिअलि खानुपर्ने हुन्छ, अनि फेरि जानुपर्ने हुन्छ हामी लिएर। टुडुङ। अब दुई दुई दाना दिनु पऱ्यो।
कति रुपियाँ ल्याएको हो?
यो कति रुपियाँको भन्नु मिल्दैन।
मिल्दैन।
दिनुहोस्।
नमिल्ने खालको।
बोडी लिएको छु त।
ए।
अब यहाँ ए दुई दुईजना दिनु पऱ्यो। लिउनु लिउनु त। यात्रा जारी छ साथीहरू। यता दाइले फेरि ल्याइसक्नु भएको छ यहाँ टक्क लगाएर। अब हामी जान चाहन्छौँ। ओखलढुङ्गाको यात्रा जारी छ गाइजहरू। बाई बाई उदयपुरलाई। कति धेरै लिची, आमामामा, लिचीहरू कम्ती छैन साथीहरू, हामी चोर्न आउन चाहन्छौँ। साथीहरू, गाईघाट बजार, यो गाईघाट बजार अब टक्क आइसकेको छौँ हामी होइन। यहाँबाट चाहिँ गाईचोक, गाईचोक भन्छ होइन अहिले, टक्क गाईचोक छ। यहाँ गाईहरू पनि छ, गाईको मूर्ति बनाएको छ त्यसमा। त्यो तपाईँहरूलाई म देखाउँछु यही भिडियोमा ल। यहाँनिर गाईचोक, गाईहरू, गाई पनि देख्न सक्नुहुन्छ। गाईचोक साथीहरू, टाटा बाई बाई गाईचोकलाई।
उदयपुरको गाईघाटलाई टाटा बाई बाई भनेर पनि हामी चाहिँ ठ्याक्कै अहिले यो उदयपुरकै कटारी भन्ने ठाउँमा छौँ साथीहरू। अब यहाँबाट हाम्रो यात्रा फेरि उकालो हो। यो कटारी हो, कटारीबाट अब उकालो लाग्नुपर्छ ओखलढुङ्गा जानलाई चाहिँ साथीहरू। बाटोहरू अब कस्तो छ हेर्दै जाऊँ होइन। आधी बाटो चाहिँ कच्चै थियो। घुर्मी कटारी बिचको बाटो चाहिँ एकदमै नराम्रो छ कि बिचमा अलिकति। यता यता चाहिँ अहिले बनाउनु भएको रहेछ, बनाउनु चाहिँ राम्रै रहेछ यति चाहिँ। अब यहाँदेखि उँभो चाहिँ खोइ कस्तो छ थाहा छैन होइन। यो बाटो पनि पुरै ग्राभेल मात्रै गरेको थियो क्या पहिला, अहिले यत्तिको चाहिँ बनाएको रहेछ साथीहरू। बाटो हेर्न सक्नुहुन्छ, यस्तो छ है। ओ my God, यहाँदेखि चाहिँ बाटो फेरि त्यहाँसम्म चाहिँ, त्यहाँ तलसम्म चाहिँ त्यस्तो बनाउनु भएको रहेछ कि अलिक राम्रो रहेछ, पिच गर्नुभएको रहेछ। यहाँदेखि उँभो चाहिँ यस्तै हो बाटो। फेरि यो घुर्मी कटारी बिचको बाटो यस्तै छ है गाइजहरू। यस्तो राम्रो राम्रो ठाउँहरू छ, सिनहरू चाहिँ होइन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। तर यो बिचको बाटो अलिकति बर्खा पर्छ, बर्खायाममा झन् गाह्रो हुन्छ कि यो बाटोहरू साथीहरू। यस्तो छ है बाटोहरू। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथिबाट सिन, यो सुनकोशी हो।
फाइनल्ली आइपुग्न लाग्यो हाम्रो खाना खाने ठाउँ घुर्मी, घुर्मी बजार, हर्कपुर, हर्कपुरमा खाने होला मेबी, कि घुर्मीमा हो कि। साथीहरू, अब हामी खाना खान्छौँ, त्यसपछि उकालो चढ्छौँ ओखलढुङ्गातिर। घुर्मी बजारलाई टक्क देखाइरहेको छु मैले, दामी देखिँदो रहेछ यहाँबाट घुर्मी बजार चाहिँ। ब्रिजहरू, यो तलको सुनकोशी हो, यो देखिरहेको सुनकोशी हो। त्यो पारीको बजार घुर्मी, ए वारीको यताको घुर्मी, पारीको हर्कपुर हो। यता घुर्मी चाहिँ उदयपुर पर्छ भने त्यो पारीको चाहिँ ओखलढुङ्गा छिर्यो। हर्कपुर पछि सुनकोशी कटेपछि चाहिँ ओखलढुङ्गा प्रवेश गर्छ है गाइजहरू। अब खाना खानुपर्ने हुन्छ। घुर्मी बजार आइपुगिसकेको छौँ हामी। यो घुर्मी बजार हो साथीहरू। खाना गाइजहरू, अब खाना खानुपर्ने हुन्छ। खाना साथीहरू खाना आइसक्यो, अब खाना खान्छौँ हामी। अब हामी खानासाना खाएर घुर्मीबाट ओखलढुङ्गातिर जाँदैछौँ। घुर्मी बजार उता जाने, यो काठमाडौँ जाने आयो हो। यता हामी धरानबाट आएको, धरान इटहरी जाने, विराटनगर जाने यो। अब हामी यता लाग्नुपर्ने हुन्छ। चरौँ चरौँ गाडी। मेरो झोलाको हालत यहाँ बिजोग छ है, झोलाको बिजोग छ गुइछरो। ड्राइभर दाइ हुनुहुन्छ त्यहाँ दाजै। खानासाना खाएर हिँडिसकेको छौँ गाइजहरू, अब जान चाहन्छौँ हामी। बाई बाई घुर्मी बजार। ट्राफिक सरलाई नि बाई बाई। अब हामी जान चाहन्छौँ घरतिर। यो गीत चाहिँ हाम्रो ड्राइभर दाइको हो। ड्राइभर दाइको चोइसमा पुरा सुनिरहेको छौँ आज हामीले। हाम्रो दाइको गीतहरू आज दह्रै सुन्दै आयौँ। यस्तो छ। अब गाइजहरू सुनकोसी तरेपछि त फेरि ओखलढुङ्गा पुग्यौँ अनि हामी। अब साथीहरू सुनकोसीको पुल पर हेर्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो गाडीले हल्लाएर के भिडियो खिच्ने कुरो हुन्छ र के। उयो सुनकोसीको पुल हो गाइजहरू। सुनकोसी आइपुग्यौँ हामी। यो सुनकोसी हो, सुनकोसी पारी हर्कपुर बजार गाइजहरू। यो पारीको हर्कपुर, सुनकोसीको bridge, the bridge of Sunkoshi. सुनकोसीको खतरा ब्रिज हेर्न सक्नुहुन्छ गाइजहरू तपाईँहरूले। यही कोसी अब यो पुल तरेपछि चाहिँ हामी ओखलढुङ्गा प्रवेश गर्छौँ गाइजहरू। यस्तो खतरा देखिरहेको छ नि, तर यो बाढी आउँदा पुरै माथि माथिसम्म आउँछ नि। यो बाढी नआएको बेलाको सुनकोसी हो, बाढी आएको बेला त यो पुलै भेट्छ के। एकचोटि यो पुलै झन्डै लगिदिएको त। लम्बाइ 170 किलोमिटर गाइजहरू। अब हामी प्रवेश गरौँ सुनकोसी। वाउ, दामी देखिरहेको छ।
जङ्गलमा आगो लागेको हेर्नु न, डढेलो लगाएको कसले।
खोटाङ जाने रोड। केतुके बजार साथीहरू, जिपलाइन माथि छ। उयो केतुके लेखेको बौद्ध भगवान भएको माथिबाट सुरुरु झर्ने पारी सुलुलुलुलु गर्दै टक्क लगाएर यो चाहिँ केतुके बजार। साथीहरू ओखलढुङ्गाको जङ्गल यस्तो घनाघोर छ, यस्तो जङ्गलको बिचबिचको बाटो पनि हिँड्नु परेको छ हामीहरू। यहाँनिर फेरि ठुल्ठुलो बाघ भालुहरू चितुवाहरू पनि पाउँछ होइन, अलिकति होसियार भएर हिँड्नु होला यो जङ्गलतिर चाहिँ। एकदम डेन्जर छ जङ्गल, तपाईँहरूले यो आँखाले हेरेर नि भ्याउनुहुन्न। ऊ माथि खाने जाँदाखेरि चाहिँ जङ्गलहरू खतरा देखिन्छ है, फेरि यस्तो डेन्जर छ। आमामामामा हेर्नु त, अब दिउँसै अँध्यारो देखिन्छ त, दिउँसै अँध्यारो देखिन्छ यो जङ्गलमा, यस्तो डेन्जर छ कि यहाँनिर जङ्गलहरू डेन्जर निकालेको छ है गाइजहरू। मैले मिलन चोक आइपुग्न लाग्यो, ओखलढुङ्गाको मिलन चोक।
फाइनल्ली अब हाम्रो यात्रा पनि सकिन लागेको छ गुइजहरू। मेरो यात्रा चाहिँ यहीँसम्म हो, ओखलढुङ्गा। अब म अलिक परतिर झर्न चाहन्छु टक्क लगाएर। ओखलढुङ्गाको मिलन चोक। चौकी सौकी भत्काए जस्तो देखिरहेको त। ठिक छ, अब टक्क लगाएर हामी आइपुगेको छौँ गुइजहरू। फाइनल्ली गुइजहरू म चाहिँ झरिसकेँ गाडीबाट। अब घरतिर लाग्दैछु। तल बाटो सरसामानहरू यहीँ हेर्नु न, पोता पोका पचेङ्रा टन्नै बोकेर हिँडेको छु। आइया कम्ती गाह्रो छ मलाई, गाडीले मातेर झन्डै बेहोस भएर मरेँ। अब जाँदैछ म। अब पुरा दिपे के गर्दैछ, उनीहरूको घरमै जानु पर्यो पहिला। के गर्दैछ यिनीहरू थाहा छैन। हेलो हेलो हेलो, यिनीहरू सुतिरहेको रहेछ, आमा छोरीहरू झुलभित्र सुतिरहेको रहेछ यिनीहरू। साथीहरू म चाहिँ धरानदेखि ओखलढुङ्गासम्म आइसकेको छु। अब त्यो दिपेको घर छोडेर म फेरि जाँदैछु होइन। अनि आजको ट्राभल चाहिँ राम्रै भयो। बिचमा गाडी हाम्रो त्यो सुमोको टायरहरू बिग्रेर चेन्ज गरेर अलिकति लेट भयो, त्यही पनि ठिक छ होइन, ठिकै भयो ट्राभल पनि। अब आजको भ्लग यति नै, अर्को नेक्स्ट भ्लगमा भेटौँला साथीहरू। म एकदम थकितमा छु, यत्रो यत्रो सामानहरू बोकेर हिँड्दैछु। अहिलेलाई चाहिँ राख्दैको, टाटा बाई बाई।